कस्तो दामी फल्यो झन् हेर्नु न, कस्तो दामी फलेको सिमी चाहिँ पाकेको मात्रै टिप्नु। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा है। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। आजको ब्लग पनि घरबाटै स्टार्ट छ है। डेरी पुगेर पनि म चाहिँ आइपुगिसकेको छु है। र मौसम चाहिँ आज चाहिँ यति दामी क्लियर भइरहेको छैन है, दामी भइरहेको छ एकदमै खुल्ला है। अब दसैँ लागेर पनि होला सायद, अनि त्यसले गर्दाखेरि चाहिँ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज चाहिँ फेरि कञ्चनजङ्घा पनि यति दामी देखिरहेको छैन, एकदमै ब्युटिफुल देखिरहेछ मजाको। आजदेखि चाहिँ घाम चाहिँ एकदमै जोडाजोडलै लाग्ने रहेछ, एकदमै कडा घाम चाहिँ। हो हाँ ल हो र के गरेको, दसैँ आयो
गुड मर्निङ, नमस्ते हाम्रो युट्युब फ्यामिलीलाई। मेरो नानीले घर सफा गर्दैछ, म चाहिँ अब मही पार्नु आँटेको।
खोइ नानीहरू त जोड लाग्ने साझो है, जोडले नै घाम लाग्ला जस्तो छ। ल लागेको घाँसमा बिहानको ड्युटी है, अनि अलिक चाहिँ छिटो छिटो गरेर जानुपर्छ नि त, किनभने घाम चाहिँ डरलाग्दो लाग्छ अहिले चाहिँ दिउँसो। अलिक घाम लाग्न थालेपछि त यति गरम हुँदैन, त्यसले गर्दाखेरि चाहिँ बिहान अलिक छिटै गरेर निक्लेको। घाम त डरलाग्दो लाग्छ थाले। कञ्चनजङ्घा पनि मजाको देखिरहेछ। ल यहाँ पिङ कस्तो दामी देखेको छ है। ल कञ्चनजङ्घा हेर्नु त क्या दामी देखिरहेछ। सुन्तलाले फलेको हेरौँ यहाँ, हो कस्तो फलेछ हौ सुन्तलाले यहाँनिर, हुँदो रहेछ हौ सुन्तला फल्दो रहेछ है यतापट्टि। यत्रो बनायो यहाँनिर है। ह्याप्पी। ए यतिकै खुल्ला हो यो चाहिँ, केही पनि बनाउँदैन। ए सजिलोको लागि दामी रहेछ है। यहाँ पनि गेस्ट छैन अहिले है, छैन गेस्टहरू। यस्तो उकालो हिँड्नुपर्छ नि हामी, उकालै उकालो नाक ठोक्किने उकालो छ यो त है। फुलबारीहरू त दामी बनाएको छ यहाँनिर है, मजाले बनाएको छ नि फुलबारीहरू। यो चाहिँ कञ्चनजङ्घा यति दामी देखेको छैन है, कति मजाको बाटो रहेछ नि त्यहाँनिर। आम्मामा गरम पनि भयो उकालो आएकोले। डाँडा काँडा हेर्नु मन लाग्यो भने चाहिँ यस्तो चाहिँ पहाडहरू। ल भारी पनि पुग्यो, जानुपर्ने यस्तो बाटो। घाम लाग्यो तिरिमिरी, पुरै घाम लाग्यो। बाटो चाहिँ यस्तो तेर्सै तेर्सो झन्। यो चाहिँ एउटै कलरको मात्रै रहेछ, थुप्रो कलरको हुन्छ, कम्ती मजाको देख्दैन फुल। जस्तो ओइलिने खालको घाम लागिरहेछ अनि त्यही। मस्याम पनि फुल्नु सुरु भएछ अब चाहिँ, सानोमै पो फुल्दैछ त मस्यामले पनि, यतातिर फुल्दै रहेछ। यहाँ चाहिँ रह्यो हिजो टिप्दा टिप्दै रात परेर टिप्नै पाएन, यताको टिप्यौँ। यहाँनिर चाहिँ डल्लै रहेको छ, ढिलो भएर चाहिँ टिप्नै पाएन नि त। यहाँनिर चाहिँ मजाको थियो यहाँ पनि साग चाहिँ कि, तर बेलुका अब ढिलो भइगयो, त्यसले गर्दा टिप्नै पाएन। दामी छ नि यहाँ पनि साग त।
आज पनि टिपिदिनु भन्दै थियो भाइले, आज त भ्याउँदैन होला टिप्नु। मस्याम फल्नु सुरु भयो, अब चाहिँ फुल्दैछ है पुरै। यसमा पनि फुल्दो रहेछ, सुरु भयो चाहिँ मस्याम फुल्नु पनि। बिँ फलिरहेको छ यहाँनिर ड्याम्मै। यहाँ एउटा काँक्रा छोडिएको थिएछ, त्यत्तिकै बिउ पो भइसकेछ। कत्रो काँक्रा चाहिँ छोडिएको थिएछ नि यहाँनिर। टिपेर खाइ पो दिनु पर्यो। डल्लो काँक्रा मिठो हुन्छ काँक्रा खानु। आम्माम, इस्कुस झारेछ पुरा, के चाहिँ झारेको नि। आम्माम, इस्कुस त फल्दो रहेछ, फल्नु त अहिले पनि झारेछ पुरा। यहाँको खोर्सानी पनि पाक्नु सुरु भएछ। यो चाहिँ सबै राख्ने, टिपेर राख्नुपर्छ। यो चाहिँ के भन्दाखेरि चाहिँ बिउको लागि। यहाँ चाहिँ रोग लागेको छैन नि त, मजाले पाकिरहेको रहेछ है। यसलाई चाहिँ सबै टिपेर राख्ने, बिउको लागि चाहिँ एकदमै रोग नलागेको बिउ राख्नुपर्छ। त्यसको लागि चाहिँ यहाँनिर यो राम्रो चाहिँ पाक्दै रहेछ पुरा। हेर्नु न, एकदमै राम्रो छ नि त्यो चाहिँ बिउ राख्नुपर्छ यो खोर्सानी। निकै पाकेछ। यसलाई चाहिँ टिपिहाल्नुहोस्, नभए चाहिँ चराले सक्छ यो। यता पाक्दैछ है। यो चाहिँ सबै टिपेर राख्ने बिउको लागि। यो पाके पाके छ, अहिले भरे टिपिदिन्छु, किनभने चराले चाहिँ खाइदिइहाल्छ नि त पाकेको जति चाहिँ। आज त दिनभरि डरलाग्दो घाम लाग्यो, कामै गर्नु नसक्ने। हेर्नु न अहिले पनि यस्तो लागिरहेछ, बेलुका बेलुका भन्दा नि अहिले लगभग 3 बजिसकेको छ है, यस्तो घाम लागिरहेछ अझै पनि। सिमी पनि टिप्ने बेला भइसक्यो। यहाँ चाहिँ त्यत्रो फलिरहेको छ यहाँतिर, हेर्नु न, टिप्ने बेला पनि भइसकेको छ यहाँ चाहिँ। कस्तो मजाले फलेछ सिमी पनि, फल्नु पनि दामी फलेछ, मजाले फलिरहेको छ सिमी। उता त झन् कम्ती मजाले फलिरहेको छ, यहाँनिर ट्याम्मै फलिरहेको रहेछ। के डरलाग्दो चाहिँ घाम लागेको नि त अन्त, आम्मामा, अझै पनि यस्तै छ घाम। घाम चाहिँ डरलाग्दो लागेको छ। र हाम्रो गाउँतिर चाहिँ दसैँ पनि लाग्यो, चारैतिर गीतहरू बाजाहरू बजाएर है रमाइलो भइरहेको छ। बाहिर चाहिँ निक्लिनै नसक्ने घाम लागेको छ। तर यहाँ पनि साग टिप्ने बेला भएको छ, तर फुलङ्गे साग परेछ चाहिँ। यहाँ चाहिँ हेर्नुहोस् है खोर्सानी, यो चाहिँ हाम्रो होइन काकाहरूको है, दामी फलेको छ है। यत्तिको खोर्सानी चाहिँ बिउ पनि राख्नु दामी हुन्छ नि त हौ। यो हेर्नु त कम्ती मजाले फलेको छ नि, रोग भन्ने लागेको छैन यसलाई, यति दामी फलेको छैन है। ड्याम्मै फलेको छ, यति दामी छैन खोर्सानीको बोट पनि, यस्तो दामी फलेको छ, पाक्दै रहेछ अब चाहिँ। हेर्नु त आम्मामा, पाक्दै रहेछ खोर्सानी ड्याम्मै। इस क्या मजाले पाकेको। तर यो चाहिँ हाम्रो होइन, यो चाहिँ काकाहरूको हो खोर्सानी चाहिँ मजाले फलेको छ यहाँनिर। यहाँ हेर्नु न खोर्सानी कस्तो दामी फलेको छ, रोग भन्ने एउटा लागेको छैन यहाँ, यस्तो दामी छ बोट नि, बोट पनि दामी, रोग पनि लागेको छैन नि यहाँ त एउटा पनि। हेर्नु त कस्तो फलेको है, आम्मामा, मजाले फलेको छ, फल्नु पनि पाक्दै रहेछ ड्याम्मै, कस्तो मजाले फलेको छ। र झन् हेर्नु न क्या मजाले फलेको, पाक्दै पनि रहेछ ड्याम्मै, दामी छ यहाँ खोर्सानी, एक नम्बर छ खोर्सानी चाहिँ, पाक्दैछ यहाँ ड्याम्मै ड्याम्मै, यति मजाले फलेको छैन यहाँ हेर्नु न, इस सब पाक्दैछ हौ, यति दामी छैन खोर्सानी पाकेको। हेर्नु त भित्र भित्र खोर्सानी पाकेको, ल खोर्सानी पाकेको भित्र भित्र दामी पाक्दो रहेछ हौ। यहाँबाट देख्ने सबै खोर्सानीको बोटु, परसम्म खोर्सानीकै बोट चाहिँ। सिमी फल्दैछ है यहाँ, सिमी पनि देखाउँछु ल तपाईँहरूलाई। इस कस्तो मजाले फल्दैछ है सिमी पनि यहाँनिर।
ड्याम्मै मजाले फल्दैछ सिमी चाहिँ यहाँनिर। टिप्ने बेला हुन आँटेको छ यहाँ पनि सिमी। अब आमामामा क्या दामी फलेको। ल हेर्नु त सिमी कस्तो मजाले फलेको। आमामाम ल मजाले फलेको रहेछ, कस्तो दामी फलेको रहेछ सिमी। अन्त बोट पनि दामी आएको छ नि त सिमीको, फल्दैछ ड्याम्मै ड्याम्मै ड्याम्मै। आम्मामा यतातिर थियो नि त झुप्पा झुप्पा मजाले फल्दो रहेछ सिमी चाहिँ। आम्माम ड्याम्मै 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 फल्दो रहेछ है सिमी। यहाँनिर हाम्रो चाहिँ भर्खर फुल आउँदैछ, यहाँ चाहिँ फल्नु सुरु भएको सिमी। हेर्नु त कस्तो मजाको बोट पनि है। ए अर्ग्यानिक प्योर। ल ड्याम्मै छ नि त हौ सिमी पनि, परैसम्म लगाएको रहेछ, सबै नै फल्दो रहेछ। सिमी चाहिँ दामी फल्दो रहेछ। यहाँनिर चाहिँ फेरि सिन्दुरे पनि लागेको छैन अहिले। सिमीलाई प्रायः सिन्दुरे पनि लाग्छ नि त यति बेलाको, सिमीलाई सिन्दुरे पनि लागेको छैन रहेछ। फल्नु पनि दामी फलेको रहेछ चाहिँ। यो चाहिँ सब काकाहरूको, हाम्रो चाहिँ होइन। मैले अब देखाउनु मात्रै ल्याएको है तपाईँहरूलाई। यहाँ चाहिँ यस्तो पाराले सब्जीहरू पनि लाउँछ हाम्रो गाउँतिर है। ढिलो लगाएर चाहिँ यसमा चाहिँ भर्खर भर्खर सुरु रहेछ। यहाँ चाहिँ त्यस्तो फलेन रहेछ हौ, अक्कासे रहेछ खोर्सानी चाहिँ सबै। बोट चाहिँ दामी आएको रहेछ, तर फलै चाहिँ कम्ती रहेछ, त्यस्तो खास फलेन रहेछ। बोट चाहिँ यहाँ पनि आएकै हो खोर्सानीको, तर फल चाहिँ अलिक सानो मसिनो रहेछ यहाँको चाहिँ। मजाले मजाले आएको छ बोट चाहिँ। यो चाहिँ हो हाम्रो बारीको फेरि सिमी, अस्ति मैले रोपेको थिएँ है, जुन मैले भिडियो पनि बनाएको थिएँ। हाम्रो चाहिँ यस्तो छ फेरि सिमी, फलेको पनि छैन, भर्खर फुल्नु चाहिँ सुरु छ। त्यही माथि यसरी उयो लाग्दैछ, के अरे पहेँलो लागेर चाहिँ मर्दैछ यहाँनिर है। शीतल हावा चल्दा त कस्तो मजाको आनन्द हुँदो रहेछ हौ घाममा चाहिँ। यताबाट जानु पर्यो। यहाँनिर मुला कतिको भयो है, अस्तिको छरेको। यो चाहिँ अस्ति छरेको मुला हो, अलिक बाक्लो भयो कि जस्तो लाग्दैछ यहाँनिर। पुरै यस्तो छ भित्र, मसिनै छ। बाक्लो भन्छ फेरि बढ्दैन नि त खासमा चाहिँ, यस्तो हुन्छ नि, मसिनै हुन्छ नि बाक्लो भएपछि। यसलाई अलिक छाँटो पर्ला कि जस्तो लाग्दैछ। ड्याम्मै आएको छ आउनु चाहिँ पुरै। अदुवाले फुल्नु थालेछ, अदुवाले फुल्नु थालेछ है, छिप्पेछ अदुवा।
फुल्यो भने टिपिन्छ।
ल यहाँ चाहिँ हाम्रो खोर्सानी, फेरि हाम्रो खोर्सानी चाहिँ खास छैन, अलिक यहाँ चाहिँ भएको अलिकति राम्रो छ। यहाँनिरको चाहिँ अब बिउको लागि हामी चाहिँ सबै राख्ने हो।
पुरा बिउ बिग्रियो दसैँले।
दसैँ त लागेको छैन त नि, खोइ टिप्ने ल्यायो।
रम्फूबाट एक जोडा ल्याएर खाँदै बस्छु पो म त।
लु यो टिप्नु त पाइ पाइयो।
मम्मी रम्फूबाट एक जोडा ल्याउँछु खाँदै।
ल पाकेको मात्रै टिप्नुपर्छ ल।
पाकेको ए यो त बिग्रेछ।
पाकेको मात्रै बिउको लागि हो नि त यो। यस्तो हुन्छ नि हो, त्यसरी हुन्छ,
यो कहाँ किरा हुन्छ भित्र?
किरा हुँदैन, कुको नि त्यो त।
यो फ्याँक्दिनँ।
दसैँ लागेको हामीतिर?
ए सब बाजा बजाएर सबजना, मलाई निन्द्रा लाग्छ
ए यो के हो? हुन्छ यो हुन्छ।
गुड हो, त्यस्तो हुन्छ।
खालि, मलाई खालि निन्द्रा लाग्छ हौ।
बाजा बजाएर दन्काएर चाहिँ सबैजना चाहिँ एकदम।
ला झऱ्यो भाइ टिप।
हाम्रो चाहिँ अब यस्तो छ काम भनेको चाहिँ के भयो अरे,
हाम्रो दसैँ जहिले तहिले हो।
हाम्रो चाहिँ जहिले तहिले दसैँ हो, बारीमा पसेपछि दसैँ दसैँ है हाम्रो चाहिँ, होइन नु?
योपालि मान्नु पनि हुँदैन माइत जान।
बारीमा पसेपछि दसैँ दसैँ। ल पाकेको मात्रै टिप्दैछ होइन नु?
योपालि माइत जा।
गुड।
हजुर भन न।
पाकेको हो। त्यो कोही पुगेको हुन्छ, हातमा पर्छ, पोल्छ नि फेरि ल। राम्रो राम्रो टिप्नु। यहाँनिर कस्तो मजाले फलेको छ, अलिकति भए पनि हो, तर पाक्नु चाहिँ पाकेको छैन कि, मजाले फलेको छ यहाँनिर। यो चाहिँ सबै बिउ राख्नुपर्छ, बिउ पनि राख्नुपर्छ, घरमा खाने पनि राख्नु पऱ्यो नि त हौ, होइन?
अबको त हुन्छ होला हौ है।
अब त हुन्छ खानु, फेरि के अरे उयो हुन्छ नि त, के अरे खाने राखेन भने पनि सकिन्छ नि त्यत्तिकै।
बट्टामा
अब मर्नु थालिसकेको छ यहाँ ए त्यहाँ दामी पाकेको हो, यो ठुलो खालको छ नि, हो त्यो चाहिँ राख्नुपर्छ उयसमा बिउमा।
यहाँ हेर्नु, यहाँ हेर्नु नि कस्तो दामी फलेको छ।
यो खालको चाहिँ के मजाको रहेछ यहाँ हेर न, हो त्यो खालको यो हो नि त, होइन?
अलग्गै राख्नु यो चाहिँ अन्त।
त्यहीँ हाल न, छान्नु भइहाल्छ। यो सबै रोक्नु लागेको त छ यहाँ रे
भाइ थापालाई
भाइ नानी, यहाँनिर हाल्नु त। गोटी पाकेको खोर्सानी हो।
चटपटे खाऊ न भन्दै थियो बहिनी, अहिले आएर ल भनिदिइराखेर। बाबा खै हौ चटपटे, बाबा खै हौ चटपटे खाऊ न भन्दै लाप्पा खेलेर दुईजना झन्डै पाखुरा भचाइदिएछ।
गरम त चटपटे।
यसको एउटै हातले ठिकै, यसले त
नानी दिदीलाई हिर्कायो? अँ
बदमास छ नि हाम्रो भाइ, कस्तो छ है।
छोरा बाबु,
गुड बोय भनेको त ब्याड बोय पो अरे।
अँ ब्याड भयो।
कलर लागेको पनि टिपेर पाक्छ नि।
ल खोर्सानी
दिदीलाई त अडट्ठा हुने हो नि।
यहाँ पनि रहेछ त, पाकेको पाकेको।
बिउ त
यो चौरी परेको छ नि, चौरी परेको चाहिँ बिउ नराखौँ कि, यो चाहिँ यसलाई चाहिँ अर्कै जग्गा राखौँ हो।
ए चौरी परेको के यसलाई
यो जुन चाहिँ भरिलो भरिलो चाहिँ हुन्छ।
यो ठुलो दाना हुन्छ त उहिलेको घाममा चाहिँ।
बोट भाँचिन्छ है,
यहाँ राख अन्त दुईवटा हातले
ए
म समातिदिन्छु, तिमीहरू टिपेर हाल्नु ल।
पकड।
ल आमा छोरा भएर
छ भन न।
ए
ल भाँचिन्छ है बोट, फेरि बोट भाँचियो भने त गयो नि।
छानुले त बाङ्गो भनेर अदुवा त जान्छ क्या हो है, यता जान्छ क्या अदुवा।
हँ त्यही त रोग लाग्दैछ यहाँ पनि।
नजा भनेको त झन् डराएर यस्तै।
आम्मामामामामा गरम त
आमामा यहाँ त कति पाकेको रहेछ।
खोइ के डरलाग्दो गरम भएको है,
ल मलाई कसले
गरम चाहिँ के डरलाग्दो भएको खोइ। यहाँनिर यहाँ हाल त। ए काँचो नि टिप्यो, ऊ काँचो नि टिपेछ हौ। खोइ आम्माम दामी पाकेको रहेछ।
ए
काँचो चाहिँ नटिप्नु ल। ल पाकेको पाकेको हेरिहाल्नुहोस्, यो
नानी बोट भाँचिन्छ।
बाबा
चाहिँ बिउको लागि।
पोहोर त गोमितीले पुरा लानुभएको थियो है, 5 केजी 5 केजी कम्ती लानु भएन।
निकै पो लगेको छ है।
त्यो है छोरा हेर
कम्ती त होइन, 2 खेप कि कति लग्यो होइन र, 2 खेप लानुभएको थियो।
मैले लग्छु, मैले पुरै
योपालि त आफ्नोमै छैन नि। गरम भएन नानी? हाँ लडेर घोपिन्छ है।
म भाँचिन्छ। हिँड हिँड तिमी हिँड।
यो चाहिँ बिउको लागि झार्नुपर्छ, त्यो पनि काँचो राख्नु भएन, पाकेको पाकेको।
सानी सानी